नमस्कार, खरो प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीतिमा अब एउटा बलियो वाम सरकार बनिसकेपछि यसले स्थिरता दिन्छ, यसले समृद्धि दिन्छ र अब आन्दोलनका कुरा, अब राजनीतिक तरलताको कुरा, सङ्क्रमणका कुराहरू हटाएर र हराएर जानेछन् र समृद्धि एक मात्रै उद्देश्य हुनेछ भनेर अपेक्षा गरिएको थियो। सरकार बनेको 5 महिना पुरा भएको छ र यो 5 महिनाको बीचमा सरकारका अल्पकालीन र दीर्घकालीन योजनाहरू के के हुन् भन्ने कुराको लागि बजेट मार्फत मानिसहरूले नियालेर हेर्न सक्दछन्। त्यसमाथि सत्तापक्षकै सांसदहरूले त्यसमा असन्तुष्टि उत्तिकै राखेका छन्, विपक्षले त राख्ने नै भइ नै हाल्यो। त्यो बजेट र त्यसपछि आम जनताको अपेक्षा, उनीहरूका साना साना कुराहरू सम्बोधन गर्नको लागि सरकार उदासीन हुन थालेको, उदासीन भइरहेको कुराहरू अहिले चर्चामा आउन थालेको छ। यो 5 महिनाको अवधिमा अल्पकालीन योजनाहरू सरकारले किन ल्याउन सकेन? सरकारले जनताको मुहारमा हसिलोपन ल्याउनको लागि किन आफ्ना कदमहरू चुकाइरहेको छ? आजको अङ्कमा सरकार किन यसरी अल्मलिरहेको छ र नेकपा जुन एउटा बलियो वाम पार्टी हो, त्यो वाम पार्टीको अबको सोच र अबको लक्ष्य के र कस्तो रहनेछ त्यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ पूर्व सभामुख तथा नेकपाको एकजना नेता ओनसरी घर्ती मगर। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद छ।
अब पार्टी त ठुलो भएको छ, अनि तपाईँहरू भन्ने गर्नुहुन्थ्यो कि अस्थिर सरकार भएको कारणले विकास हुन सकेन भनेर।
हजुर। हजुर।
अब सरकार चाहिँ 5 वर्षको लागि स्योर सर्ट देखिएको छ, हैन, निश्चित छ, पार्टी पनि बलियो छ, सरकार पनि बलियो छ।
हजुर। हजुर।
अहिले मानिसहरू चाहिँ अब के भन्न थाले, बिस्तारै 100 दिन काटेर आइसकेपछि भने सरकारले हाम्रो सानो सानो कुराहरूमा हामीलाई दैनिक जहाँ जहाँ ठोक्किनुपर्छ त्यो कुराहरूमा वास्तै गरेन, खालि रेल, पानी जहाज, सुरुङ मात्रै भन्छ भनेर उनीहरू भन्छन्।
हजुर।
यस्तो कुराहरू तपाईँहरूको कानसम्म आइपुग्छ कि आइपुग्दैन?
हजुर। यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल हो। सबैजनाले आफ्नो विचार राख्ने स्वतन्त्रता राख्नुहुन्छ र मलाई एकदमै खुसी लाग्छ जनसमुदायले पनि आफूलाई लागेका विचारहरू चाहिँ निर्बाध रूपमा प्रष्टसँग चाहिँ भन्न सक्नुभएको छ। यसमा म चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु र उहाँहरूले दिएको सुझावहरू चाहिँ नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्छ, हामीले लिनुपर्छ र आगामी हाम्रो हिँड्ने बाटोहरू जनताको चाहना बमोजिम निर्धारण गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ। र सँगसँगै राजनीतिक स्थिरतासँगै अब चाहिँ देशले नयाँ फड्को मार्छ भन्ने विषयमा आज पनि म चाहिँ एकदमै अडिग छु। नेपालमा कमसेकम 5वटा वर्षहरू कुन राजनीतिक दलले कसो गर्न सक्छ त भन्ने एउटा चाहिँ एउटा परीक्षाको अवधि भए पनि नेपाली जनताले दिनुपर्छ भन्ने मेरो मान्यता थियो र यो नेपाली जनताले हामीलाई प्रदान गरेको छ। र भर्खर मात्रै हामी चाहिँ 5 महिनाका दिनहरू बिताउँदैछौँ। अब यो देशलाई कसरी समृद्धिको दिशामा लैजाने भन्ने सवालमा बहस भइरहेछ, छलफल भइरहेछ र हामीले चाहिँ जनताका बढीभन्दा बढी समस्याहरूलाई एकदमै कमभन्दा कम हाम्रो साधन स्रोतबाट कसरी चाहिँ सम्बोधन गर्ने भन्ने विषयहरूमा बहस भइराखेको छ। र अहिले नै यहाँहरूले नकारात्मक टिप्पणी भन्ने भन्दा पनि राम्रो चिजको पूर्व अभ्यास भइराखेको छ भनेर बुझ्नुभएको राम्रो।
एउटा क्रेडिट चाहिँ म तपाईँलाई सुरुमै के दिन चाहन्छु भने अहिले त नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ, त्यसको एउटा अङ्ग तपाईँहरू हुनुभएको छ।
हजुर। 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 हो।
हिजो एकछिन विगत सम्झने हो भनेदेखि चाहिँ तपाईँहरू नेकपा माओवादीबाट आउनुभएको, तपाईँहरूको त्यो सङ्घर्षको इतिहास तपाईँको छँदै नै छ।
हो हो। हजुर। हजुर।
त्यसले एउटा चाहिँ क्रेडिट मैले यहाँ दिन खोजेको चाहिँ मानिसहरूलाई कम्तीमा पनि सङ्घर्ष गर्नको लागि र बोल्नको लागि तपाईँहरूले सिकाउनु भएको थियो, त्यो तपाईँहरूको योगदान रहेको छ, त्यसलाई तपाईँहरूलाई क्रेडिट पाउनु भएको छ।
हजुर। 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 हजुर।
त्यही आवाज आज जनताले तपाईँहरूले सिकाएकै आवाज उनीहरूले बोलेका छन् र महँगी भयो, बाटोमा हिलो छ, बाटोमा खाल्डो छ, गाडीमा बढी भाडा लिन्छ, हामीलाई दुःख दिन्छ भनेर उनीहरूले भन्दाखेरि चाहिँ सरकारले सुन्नु पर्दैन?
हो। हो हो। हजुर। हो। हो। हजुर। सुन्नुपर्छ, सुनिरहेको छ। हामीसँग जति साधन स्रोतहरू छ यसलाई चाहिँ सदुपयोग गरेर हामीले जनतालाई चाहिँ समान ढङ्गले कसरी विनियोजन गर्न सक्छौँ भन्ने कुरातर्फ हाम्रो ध्यान जान जरुरी छ। किनभने हामीले चाहिँ कम्युनिस्टको सरकार आउने बित्तिकै या दुईवटा पूर्व माओवादी र पूर्व एमाले दुईवटा चाहिँ पार्टीहरू मिल्ने बित्तिकै छुमन्त्रता गर्न सक्ने होइन नि।
एमाले।
तर हामीसँग रहेको साधन स्रोतहरूलाई समान ढङ्गले हामी चाहिँ विनियोजन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हाम्रो प्रश्न जस्तो मलाई लाग्छ। किनभने विगत केन्द्रीकृत राज्य प्रणालीले दूरदराजका बस्तीहरू कहिले देखेन होइन। त्यसपछि दूरदराजमा रहेका विभिन्न प्रकारका समस्याहरूलाई चाहिँ कहिले पनि सम्बोधन गरेन र उनीहरू चाहिँ पहुँचमा आउनै सकेनन्। अब उनीहरूको सबैको पहुँच होस् भन्नको लागि सङ्घीयता लागू भएको छ र भर्खर मात्रै तीनवटा तहका सरकारहरूले चाहिँ आफ्नो काम अगाडि बढाएको छ। निश्चित रूपमा पनि केही अलमलहरू यहाँ चाहिँ देखिन्छ, कसले कति काम गर्ने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ देखिन्छ। तर केही समयहरूमा यसलाई हामीले चाहिँ सजिलै व्यवस्थापन गर्न सक्छौँ भन्ने मेरो आफ्नो भनाइ हो।
तर अब फेरि राज्य सञ्चालनको दृष्टिकोणबाट चाहिँ तपाईँहरू नयाँ पनि हुनु भएन नि, एउटा अनुभव भइसकेको छ, तपाईँकै पनि अनुभव छ।
हजुर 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 हो
अहिले जो मित्रहरू चाहिँ मन्त्री परिषदमा सदस्य हुनुहुन्छ उहाँहरूको पनि पुरानो अनुभव छ।
हजुर हजुर हजुर।
भनेको यो अलमल, यो ढिला सुस्ती त नहुनु पर्ने नि होइन?
होइन, हामीले एउटा चाहिँ प्रक्रिया त गुजार्नै पर्छ। किनभने हामीले पहिले चाहिँ अभ्यास गरेको अब राज्य प्रणालीको अभ्यास र अहिलेको राज्य प्रणालीको अभ्यास त फरक छ नि।
तैपनि त होइन, सुशासनसँग जोडिएकै कुरा गर्ने हो भनेदेखि पनि सरकारले के भन्यो भने ती ठेकेदारहरूलाई कारवाही गर्छौँ जसले काम गरेको छैन भन्यो, जनताले वाह ठिक गर्यो सरकार भन्यो नि त होइन।
हजुर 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 हजुर
त्यसपछि सरकारले भन्यो त्यो सिन्डिकेट हामी तोडेरै छोड्छौँ, त्यहाँ पनि सरकारले ताली पायो होइन। अनि फेरि होइन जथाभावी आन्दोलन हडताल गर्न पाइँदैन, निषेधित क्षेत्र घोषणा गर्छौँ भन्यो, त्यहाँ पनि आंशिक रूपमा ताली पायो, अलिकति गाली पनि पायो होइन।
हजुर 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 हजुर
भनेको सरकारले केही कुराहरू जुन कुरा गर्यो र त्यो कुराहरू चाहिँ पब्लिकको मन छुने कुरा गर्दा त ताली पाएकै थियो नि त। तर त्यही कुराबाट पनि सरकार पछि हटेपछि त गाली पाउनु स्वाभाविक हो।
हो हो
त्यहाँनिर फेरि तपाईँहरू जस्तो दिग्गज नेताहरूले चाहिँ अलिकति खबरदारी गरेको पनि सुनिएन क्या।
हजुर। होइन, यो त अब हाम्रो चाहिँ विभिन्न प्रकारको प्रक्रियाहरू हुन्छ। अवश्य पनि नेपाल सरकारले अहिले चाहिँ के के लक्ष्य उद्देश्यहरू पुरा गर्ने भन्ने त निर्धारण गरेकै छ। हाम्रो लक्ष्य उद्देश्य भनेको चाहिँ जनताभन्दा त्यसपछि चाहिँ देशभन्दा अर्को हुने कुरा पनि भएन। देशकै समृद्धि हो, नेपाली जनताकै समृद्धि हो र यो समृद्धिमा चाहिँ बाधक को को छन् भन्ने कुरामा अवश्य पनि केही समीक्षाहरू भएका छन्। हाम्रो पनि सम्पूर्ण दृष्टिहरू नपुग्न सक्छ। जनताले हामीलाई खबरदारी गर्ने, जनताले हामीलाई चाहिँ आदेश गर्ने र त्यो आदेशको पालना गर्ने हामीले चाहिँ जान्नुपर्ने कुरा हो।
होइन, त्यो त जनताले भने सरकारले र नेकपा पार्टीले चाहिँ सुनेन भनेर उहाँहरूको गुनासो छ कि।
त्यसैले मलाई चाहिँ हजुर हजुर होइन, यो चाहिँ नसुन्ने भन्ने भन्दा पनि जनताकै आदेश हामीले पालना गरिराखेका छौँ। आखिरी त हामीले लागू गर्ने, हामीले निर्णय गर्ने र हामीले बाहिर बोल्ने सबै कुराहरू जनताकै आदेश त हुन्।
यसको मतलब चाहिँ सरकारको यो अब अहिले नै समीक्षा गरिहाल्ने बेला भएको छैन, म यो मान्दछु।
हजुर हजुर।
तर 5 महिनाको अवधिलाई तपाईँले यसरी हेर्ने हो भनेदेखि चाहिँ सरकारले गजब राम्रो काम गरेको छ।
होइन, यो थालनी गरेको छ, गजब राम्रो काम गरिसक्यो भन्ने मेरो होइन, थालनी गरिराखेको छ, परिणाम आउन केही ढिला गर्छ र सरकार चाहिँ 100% चाहिँ एकदमै निरपेक्ष रूपमा सही छ पनि म भन्दिनँ, किनभने धेरै कुराहरूको पूर्णता चाहिँ सबै मिलेर नै गर्नुपर्ने हुन्छ। त्यसैले जनताको सुझावहरू, यहाँहरू सबैजनाको सुझावहरू चाहिँ लिएर सरकारले बिस्तारै आफूलाई परिपक्व बनाउनुपर्छ भन्ने मेरो भनाइ हो। र जे कुराहरूको थालनी गरेको छ यसमा हामीलाई साथ दिनुहोस् र हामीले चाहिँ आगामी कदमहरू चाहिँ राम्रो चाल्न सकौँ।
यो 5 महिनाको अवधि हेर्दाखेरि चाहिँ अबको दिन सरकारले साँच्चीकै उसले भनेको जस्तो समृद्धि हासिल गर्ला कि यो गफमा मात्रै सीमित हुन्छ होला?
हजुर, न समृद्धि हासिल गर्छ, अवश्य गर्छ। यदि यो सरकारले चाहिँ गर्न सकेन भने त विकल्प आउँछ नि। र जनताले हामीलाई चाहिँ बहुत एकदमै 100% सही हो भनेर सबैले भनेका छैनन् नि, नत्र नेपाली काङ्ग्रेसको मत कहाँबाट आयो होइन? हामीलाई पनि उहाँहरूले परीक्षाको घडीमा राख्नुभएको छ। 5वटा वर्षहरूमा हामीले आफ्नो दुईवटा पार्टीलाई एउटा बनाएर अथवा हामीले चाहिँ कम्युनिस्टको सरकार चलाउँछौँ भनेर जे जे चाहिँ घोषणापत्रमा लेखेका थियौँ त्यही कुराहरूलाई आधारभूत रूपमा सम्बोधन गर्न सकेनौँ भने जनताले विकल्प खोज्छ।
यो कुरामा चाहिँ सचेत हुनुहुन्छ तपाईँहरू है?
सचेत छौँ, हामी सचेत छौँ।
सरकारको काम र कदम हेर्दाखेरि चाहिँ यसमा सचेत भएको जस्तो देखिँदैन, ऊ अलिकति मनोमानी ढङ्गले बडा त्यो उखुबारीमा हात्ती हिँडे जस्तो हिँडिरहेको देखिन्छ नि।
हजुर हजुर, अब यो यहाँहरूले हजुर हजुर
हामीलाई कसले के गर्ने, हामीलाई कसले के भन्ने भने जस्तो देखिन्छ नि।
होइन, अब यो कुरा चाहिँ यहाँहरूले देख्नुभयो भन्नुभयो होइन, सरकार सचेत होला, तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले जे तयारी गरिराख्नु भएको छ, नेपाल सरकारले आज जे अभ्यास गरिराखेको छ, हामीले अहिले चाहिँ जनतालाई हामीसँग भएको सीमित साधन स्रोतलाई सही ढङ्गले विनियोजन गरौँ भनेर नै लागेको छ जस्तो मलाई लाग्छ। र आगामी दिनहरूमा यहाँहरूको सुझावहरूलाई पनि ख्याल गरेर अगाडि बढ्ने कुरा चाहिँ सही हो।
यो अब एकदम बलियो सरकार हो, हाम्रो अहिलेसम्मको बलियो सरकार हो, यति धेरै मत प्राप्त सरकार हामीसँग विगतमा थिएन।
हजुर हजुर, हो हो, हजुर
अनि यो सरकार भनेको नेपाल कम्युनिस्ट पार्टी त्यसको नेतृत्वको सरकार हो।
हजुर हजुर,
अब त्यो नेपाल कम्युनिस्ट पार्टी भनेको चाहिँ नामै छ कम्युनिस्ट पार्टी, कम्युनिस्टहरूको सिद्धान्त भनेको तपाईँ अघिदेखि भनिराख्नु भएको छ, हाम्रै संविधानमा पनि भनेको छ कि समाजवाद उन्मुख भनेर।
हो, हजुर, हो हो।
सरकार चाहिँ समाजवाद स्थापना गर्ने दिशातर्फ जुन संविधानमा लेखेको छ त्यही दिशातर्फ हिँडिराखेको छ कि फरक ढङ्गबाट हिँडिराखेको छ?
होइन, सरकारले चाहिँ संविधानले दिएको प्रावधान बमोजिमको दिशातिरै आफ्नो कदमहरू अगाडि चालिराखेको छ। त्यसमा चाहिँ केही अपुगहरू हुन सक्छ, त्यसलाई चाहिँ पूर्णता दिनको निम्ति जनताले दिएका सुझावहरूलाई लिने कुरा अर्को प्रश्न हो। तर सरकारले चाहिँ संविधान विपरीत, हाम्रो चाहिँ बनाएको कानुन विपरीत जाने त प्रश्नै हुँदैन। संविधान बमोजिमै सरकारले चाहिँ आफ्ना कदमहरू अगाडि बढाएको छ।
त्यो निषेधित क्षेत्र पनि संविधान अनुकूल नै थियो।
र यो चाहिँ अब राज्यले आवश्यकतामा गर्ने कुराहरू हो। यसको चाहिँ हामी सबैले समीक्षा गरौँ होइन, र हामी सबैले आफ्ना धारणाहरू राखौँ। मलाई लाग्छ जनसमुदायले र हरेक विभिन्न प्रकारको तह र तब्काले चाहिँ यी कुराहरूमा चाहिँ सुझाव पनि दिएको छ।
तपाईँ सभामुख पनि भइसकेको एउटा त्यो महत्त्वपूर्ण पदमा बसेर सफलतापूर्वक काम पनि गरिसकेको मानिस, एउटा विश्वविद्यालयको उपकुलपतिलाई एयरपोर्टबाट प्रहरीले समातेर बालुवाटारमा ल्याएर लजानुस् अब घर भइहाल्यो भने पनि संविधान अनुकूल नै हो।
हजुर हजुर हजुर। र यो त अब परिस्थितिले निर्धारण गर्ने कुरा हो हैन। त्यो पछाडिको किन समातेर ल्यायो होला भन्ने पछाडिको कुराहरू पनि यहाँहरूले समीक्षा गर्नु पर्ला। तर कानुन बमोजिम उहाँले चाहिँ जे अधिकार पाउनुहुन्थ्यो त्यो प्रयोग गर्न पाउने चाहिँ उहाँको राइट हो। यो कुरामा चाहिँ अलिकति सरकारले ख्याल गर्नुपर्ने हो।
यस्तो कुराहरूमा चाहिँ सरकारले निर्णय गर्नुभन्दा अगाडि मन्त्री परिषदको बैठकमा त छलफल हुन्छ नै होला होइन? तपाईँ मन्त्री परिषदको सदस्य नभए हुनाले त्यस मानेमा तपाईँ त्यसको उत्तर दिनको लागि बाध्य हुनुहुन्न, म यो सीमा बुझ्छु।
हजुर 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 हजुर।
तर पार्टीको एउटा सिनियर लिडर भएको हुनाले तपाईँहरूको पार्टीले चाहिँ सरकारलाई यस्तो काम चाहिँ गरौँ, यस्तो चाहिँ नगरौँ है प्लिज भनेर भन्दैन?
यो चाहिँ अब कस्तो हो भने अवश्य पनि यो कम्युनिस्ट पार्टीको सरकार भएको हुनाले कम्युनिस्ट पार्टीको मेम्बरको हिसाबले हामीले सबैले हाम्रा सुझावहरू दिइरहेकै हुन्छौँ। तर पार्टीको सम्पूर्ण निर्णयहरू चाहिँ सरकारले मान्नै पर्छ भन्ने होइन। किन त्यो त व्यवहारिक रूपमा अभ्यास गर्दै जाँदाखेरि कहाँनिर के समस्या पर्छ भन्ने कुरा स्वयं लिडरहरू नै त्यहाँ उपस्थित भएको हुनाले उहाँहरू चाहिँ त्यो निर्णय गर्नको निम्ति स्वतन्त्र हुनुहुन्छ। तर एकदमै राष्ट्रलाई नै घाट हुने खालको, जनतालाई नै घाट हुने खालको हो भने पार्टीले समीक्षा गर्छ र आदेश गर्छ।
पार्टीमा तपाईँहरू भन्नुहुने गर्नुहुन्थ्यो कि जनवादको अभ्यास भनेर, अहिले चाहिँ भएको छ त्यो?
हजुर हजुर। यो भर्खर मात्रै पार्टी मर्ज भइराखेको छ होइन। यसको चाहिँ सबै विधि विधानहरू तय भइसकेको पनि छैन। तर हाम्रो आफ्नो सिद्धान्त, हाम्रो आफ्नो चाहिँ सङ्गठनात्मक सिद्धान्त बमोजिम र हाम्रो राजनीतिक अधिकार, हाम्रो चाहिँ वैचारिक अधिकार कति चाहिँ त्यहाँनिर चाहिँ हामी स्वतन्त्र छौँ भन्ने कुरा त सैद्धान्तिक रूपमा पहिले नै हामी स्पष्ट भएको हुनाले यो जनवाद चाहिँ हामीले लागू गर्छौँ, लागू हुन्छ र भोलिको दिनमा यसलाई व्यवस्थित चाहिँ हामीले अभ्यास गर्ने कुरा मात्रै बाँकी हो।
तर अहिले तपाईँहरूको पार्टीको गतिविधि हेर्दाखेरि चाहिँ पार्टीको बैठक चाहिँ अत्यन्त कम, बरु केही नेताहरू बस्ने र त्यसैलाई औपचारिकता दिने काम चाहिँ बढी भएको पाइन्छ नि होइन?
हजुर हजुर।
हजुर, यो चाहिँ त्यो भएको छ, किनभने अहिले चाहिँ हामीले अब विधान निर्माण गरिसकेका छैनौँ। अब आगामी महाधिवेशनमा गएर मात्रै हाम्रो चाहिँ साँच्चीकै एउटा पार्टी कमिटी पूर्ण रूपमा हामीले चाहिँ सबैको प्रतिनिधित्वको हिसाबले चाहिँ हामी चाहिँ त्यसलाई पूर्ण गर्छौँ। त्यसैले गर्दाखेरि अहिले चाहिँ खालि एउटा अभ्यास भइराखेको र यसलाई चाहिँ व्यवस्थित गर्नको निम्ति बढी भन्दा बढी चाहिँ हामीले आफ्नो वैचारिक सैद्धान्तिक आधारमा विभिन्न प्रकारको प्रक्रियाहरूको लागि नीति नियम बनाउने चरण भएको हुनाले यो लिडरहरूको बैठक बढ्ता भएको छ।
यस बेला चाहिँ पार्टीको बैठक र खुल्ला बैठक सबै खालको बैठक चाहिँ जरुरी छैन।
होइन, आवश्यक त छ, भ्याएसम्म हामी बसी पनि रहेछौँ, तर जसरी चाहिँ एउटा सिस्टमभित्र आउनुपर्ने हो त्यो आइसकेको छैन।
तपाईँहरूको कुराको सुनवाई कतिको हुन्छ अथवा तपाईँहरूको भनाइको अर्थ प्रभाव कतिको पर्छ?
होइन, हुन्छ। हजुर, होइन, हुन्छ। कम्युनिस्ट पार्टीको आफ्नै अभ्यास छ। हामी चाहिँ जनवादको अभ्यास गर्छौँ र त्यहाँभित्र चाहिँ समीक्षाहरू पनि हुन्छन् र त्यो समीक्षामा यदि बहुमतको चाहिँ एउटा निर्णय भयो भने हामी त्यसलाई चाहिँ मान्छौँ र अल्पमतको विचारलाई पनि कदर हुन्छ। त्यो सुरक्षित नोट अफ डिसेन्टको रूपमा चाहिँ बसिरहन्छ।
त्यो अभ्यास अहिले पनि जारी नै छ।
अहिले पनि छ।
तर त्यो जस्तो यदि त्यो हुन्छ भनेदेखि त पब्लिकले उठाएका कैयौँ जनजीविकासँग सम्बन्धित सवालहरू, विकास निर्माणसँग सम्बन्धित सवालहरू, पूर्वाधारसँग सम्बन्धित सवालहरू, यी कुराहरूमा चाहिँ तपाईँहरूले सुझाव दिएको कुरा त फेरि सुनिएन त फेरि।
हजुर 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 हजुर। यो त पार्टीभित्र आफ्नै प्रकारको एउटा नियममा चाहिँ सुझावहरू हुन्छ। यद्यपि यसले सीमा नै नाघिसक्न लाग्यो भने अब विद्रोह गर्ने कुरा हुन्छ, होइन? त्यो अवस्था अहिले होइन कि भन्ने मलाई लाग्छ।
यदि त्यो तपाईँहरूको कुरा सुनिएको थियो भने त बजेटमा काहीँ न काहीँ त्यसको झल्को आउनु पर्थ्यो नि।
होइन, यो चाहिँ अहिले चाहिँ कस्तो पनि भयो भने अहिले हामीले चाहिँ एकदमै एउटा सङ्क्रमणकालीन जस्तै एउटा कार्यकालमा हामीले सबै कामहरू अगाडि बढाउनु परेको छ। एकैचोटि हाम्रो दुईवटा पार्टीलाई चाहिँ व्यवस्थित ढङ्गले मिलाएर अगाडि बढाउने काम पनि हामीसँग छ भने अर्को जनताको कार्यभार पनि हामीले पुरा गर्नु छ। धेरै कामहरू एकैचोटि गर्नुपर्ने भएको हुनाले अहिले चाहिँ त्यति धेरै हामीले व्यवस्थित रूपबाट बजेट ल्याउने कुरामा या पार्टीभित्रको छलफलमा या सरकारभित्रकै कामको सवालमा चाहिँ गर्न नसकेको कुरा सत्य हो।
त्यसो हो भने ती जो सांसदहरूले सदनमा आवाज उठाए कि यो बजेटमा मन्त्रीहरू हाबी भए, आफ्नै क्षेत्रमा मात्रै बजेट उनीहरूले लगे, हाम्रो ठाउँमा त पैसै हालेनन्, बजेटै हालेनन्, कार्यक्रम पनि ल्याएनन् भनेर उनीहरू गलत हुन्?
हजुर हजुर। होइन, उनीहरूको सही र गलत भन्ने कुरा चाहिँ अहिले म भन्न सक्दिनँ, किनभने उहाँहरूको आफ्नो चाहिँ क्षेत्र विशेष अनुसार चाहिँ त्यो समस्याहरू हुन पनि सक्छन्। तर कमसेकम यो कुरा चाहिँ राम्रो भयो कि उहाँहरूले चाहिँ आफूलाई लागेको विचारहरू चाहिँ हाउसमा प्रकट गर्नुभयो। त्यो चाहिँ सधैँको लागि रेकर्डेड छ र भोलिको दिनमा चाहिँ त्यो कुरालाई हेरेर चाहिँ हामी समीक्षा गर्छौँ।
यसपटकको बजेटमा एउटा अनौठो मलाई के लाग्यो भने कि यो बजेटमा त्यति धेरै आलोचनात्मक काङ्ग्रेस देखिएन।
हजुर
सत्ता पक्षकै सांसदहरू चाहिँ बरु यो बजेटको पुस्तिकै लैजानुस्, बजेटै लैजानुस्, हामीलाई चाहिएन भनेको सुन्यौँ हामीले।
हजुर, यसमा त हामी सबैले खुसी मान्नुपर्छ, किनभने पक्षधरता लियो भन्दैमा कालोलाई पनि सेतो भनिदियो भने त झन् खतरनाक हो नि। यो सेतै छ, यो कालै छ भनेर उहाँहरूले चाहिँ सरासर आफूले देखेको कुराहरू भन्नुभयो। अर्को पालि त सरकार सच्चिन पाउँछ नि। हजुर
तर बजेटको सिद्धान्तको हिसाबले हेर्ने हो भनेदेखि यसको मतलब चाहिँ, यसको अर्थ यो पनि आउँछ कि काङ्ग्रेस जुन सिद्धान्तमा टिकेर बजेट ल्याइराखेको थियो 48 सालदेखि अहिलेसम्म, अहिलेको बजेट पनि त्यही सिद्धान्तमा टेकेर आएर ऊ खुसी भएको पो हो कि त?
हजुर। अब त्यसो पनि हुनसक्छ, या अब सबै चाहिँ पक्षलाई समेटेर पो लानुपर्छ भनेर नेपाल सरकार जिम्मेवार भएको पनि हुनसक्छ।
यसको मतलब आफ्नो सांसदहरू बरु रुष्ट भए हुन्, विपक्षी खुसी होस् भनेर सरकार त्यस्तो लाग्यो होला त?
हजुर हजुर। अब सरकारले त्यसो कोही खुसी र कोही बेखुसी भन्ने भन्दा पनि राष्ट्रलाई चाहिँ आफूले गर्नुपर्ने न्याय गरेको होला।
मतलब बजेटप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब बजेट चाहिँ आधारभूत रूपमा सही नै छ, किनभने उसले चाहिँ आफूले आफूसँग प्राप्त भएको साधन स्रोतलाई चाहिँ विनियोजन जे ढङ्गले गर्यो, बढीभन्दा बढी त स्थानीय र प्रदेशमा यो बजेटहरू चाहिँ अब विनियोजन गर्नुपर्ने भयो। केन्द्रीय सरकारले त कति धेरै योजना राखेको छ र त थोरै सीमित मात्रै योजनाहरू हो।
फेरि फेरि प्रदेश पनि खुसी देखिएन, किन प्रदेशका 3 नम्बर प्रदेशको, 4 नम्बर प्रदेशको, 2 नम्बर प्रदेशको प्रमुखहरूले नै उहाँहरूले भन्नुभयो कि यो चाहिँ सिद्ध्याउने गरी बजेट ल्याइयो, यसमा हाम्रो सहमति छैन, यसलाई हामीले चित्त बुझाएनौँ भनेर उहाँले सार्वजनिक रूपमै सम्बोधन गर्नुभयो।
हजुर हजुर हजुर, उहाँहरूले आफूलाई लागेको कुराहरू भन्न पाउनुहुन्छ, तर अहिलेको सत्य कुरा के हो भने अहिलेको बजेट चाहिँ पहिलेको बजेट जस्तो होइन, यो त निरन्तरताको बजेट जस्तो होइन नि। यो बजेटमा योजनाहरू अर्थात् यो चाहिँ जे जे चाहिँ मा विनियोजन भएको छ त्यो शीर्षकहरू नबढेका होलान्, घटेका होलान् या कसैमा अलिअलि बढेको होला, त्यो बेग्लै कुरा हो। तर तीन तहमा चाहिँ बजेटलाई परिचालन गर्ने त नयाँ अभ्यास हो नि त।
अनि फेरि प्रदेश प्रमुखहरू किन त्यसरी आक्रोशित भयो त?
अनि उहाँहरूले भन्न सक्नुहुन्छ र भोलिको दिनमा चाहिँ योले चाहिँ साँच्चीकै वैज्ञानिक हो कि अवैज्ञानिक हो भन्ने पुष्टि हुने पनि त पर्खिनु पर्ला नि।
तर बजेटमा चाहिँ 50,000 सम्मको विनियोजन पनि केन्द्रीय सरकारले नै गरेपछि त प्रदेशले के गरेर बस्नु, फेरि स्थानीयले के गर्नु?
हजुर हजुर, अब ती कुराहरू चाहिँ अलिकति अहिले अस्पष्ट नै छन्। यसको मतलब चाहिँ प्रदेशले पाउने बजेट र स्थानीयले पाउने बजेट भन्ने कुरा चाहिँ त्यो चाहिँ उनीहरू पनि आफू पनि एउटा चाहिँ सरकार भएको हुनाले उहाँहरूले चाहिँ तलै जति चाहिँ आफ्नो उत्पादन हुन्छ, अब आगामी दिनहरूमा त उहाँहरू आफैले चाहिँ त्यो सुरु गर्नुहुन्छ। खालि केन्द्रले ल्याउने भने त ठुल्ठुला करहरू मात्रै नै हो, सानसाना त सबै उहाँहरूले तलै राख्नुहुन्छ एउटा कुरा। अर्को कुरा के कुरा चाहिँ अलिकति अलमल भयो भने विगतमा चाहिँ जिल्लाहरूले सबैले चाहिँ जिल्ला परिषद बसेर चाहिँ बजेटको एउटा चाहिँ माग स्थानीय तह, अहिलेको स्थानीय तहबाट आउने गर्दथ्यो। त्यति बेला त यो प्रदेशको संरचना त थिएन। प्रदेशको संरचना पनि भर्खर मात्रै फर्मेसन भएको हुनाले प्रदेशले के कुराहरू गर्नुपर्ने हो भन्ने अब केन्द्रमा त्यसरी चाहिँ दिन सक्ने पनि त संरचना बनिसकेको थिएन, त्यो संरचनाले काम गरेको स्थिति पनि होइन नि त। त्यसैले केन्द्रले के गर्ने भन्ने विषयमा चाहिँ बजेटको लागि माग भइआएको विगतको योजनाहरू त हामीसँग छन्, त्यो विगतको योजनाहरूलाई चाहिँ बिचल्लीमा पार्नु त भएन, के गर्ने त्यसलाई भन्ने सवालमा चाहिँ अलिकति अलमल भएको थियो। र अहिले चाहिँ यो पछिल्लो दिनमा चाहिँ अब प्रदेशले कति कुरा गर्ने र केन्द्रले कति कुरा गर्ने भन्ने कुरा मलाई लाग्छ समझदारी भइसकेको छ।
यो अलिकति चाहिँ पार्टी सञ्चालनको नि कुरा गर्ने हो भनेदेखि चाहिँ अब दुईवटा ठुल्ठुलो पार्टीहरू मिलेर त भर्खर एउटा पार्टी बनेको छ नेपाल कम्युनिस्ट पार्टी।
हजुर हजुर
त्यो दुईवटा ठुल्ठुलो पार्टी मिलेर चाहिँ जस्तो के भनिन्छ भने कि यो राजनीतिमा चाहिँ पार्टी फुट्दा चाहिँ ठुल्ठुलो भाग पाइन्छ अरे, पद पनि सृजना हुने भयो, पाइने पनि हो, मिल्दाखेरि चाहिँ पद पनि गुम्छ अरे के।
हजुर,
यसको असर त भएर जस्तोलाई चाहिँ परेको छ कि छैन?
यो चाहिँ अब कम्युनिस्ट पार्टी मात्रै होइन, कुनै पनि पार्टी चाहिँ मर्ज हुने क्रममा पद घट्ने सत्य हो होइन, अथवा जिम्मेवारी घट्ने, कुन ठाउँमा चाहिँ जिम्मेवारी आफूले लिइराखेको थियो त्यो चाहिँ अब सबै मिलेर गर्नुपर्ने त स्वाभाविक यो सत्य कुरा हो। तर के कुरामा म चाहिँ एकदमै स्पष्ट छु भने हामीले राष्ट्रको लागि योगदान गर्ने हो होइन। मानिसहरूले राजनीतिलाई जे भने पनि मैले के बुझेको छु भने राजनीति भनेको सबैभन्दा ठुलो समाजसेवा हो र यो समाजसेवा गर्नको निम्ति अब कुनै साथीभाइले आफ्नो ठाउँमा आएर आफूभन्दा अझ राम्रो गर्नुहुन्छ भने त त्यो धेरै राम्रो कुरा हो नि। त्यसैले जसले जिम्मा पाए पनि काम हामीले राम्रो गर्न सकौँ र उसको पनि परीक्षण काल हुन्छ, सधैँभरिको लागि हुन्न नि। राम्रो गर्न सकेन भने भोलि अर्को साथीले पाउँछ, त्यसैले यो स्वाभाविक हो।
फेरि फेरि राजनीतिमा त फेरि पद नपाउँदा, पोजिसन नपाउँदाखेरि छिट्टै असन्तुष्ट हुने फेरि चलन छ नि त फेरि, होइन?
यो चाहिँ अब पद प्रतिष्ठाको सवाल भनेको चाहिँ मेरो आफ्नो परिभाषा छ होइन, कम्युनिस्ट पार्टीको पनि आफ्नो परिभाषा छ। निःशुल्क सेवा गर्न जानको निम्ति हामीले चाहिँ साँच्चीकै असल नियतले अगाडि बढ्ने हो भने त धेरै कष्ट छ नि त्यसमा, धेरै नै दुःख छ नि।
हो।
त्यसमा चाहिँ यदि गलत दृष्टिकोण राखेर त्यसलाई चाहिँ दुरुपयोग गर्ने सोचिएको छ भने त्यो चाहिँ व्यक्तिहरूको अनुकूलमा होला, तर साँच्चीकै जनताको सेवाको लागि आफू चाहिँ समर्पित हुने कुरा चाहिँ सानो कुरा होइन। यो व्यापार जस्तो नाफा आउने कुरा पनि होइन, होइन,
अहिले त राजनीतिमा त यो व्यापारले नै काम गरिरहेको छ,
यो सबै सत्य होइन, होइन हजुर होइन, यो अब त्यो पनि सबै सत्य होइन।
अलिकति व्यक्तिवादी सोच पनि त हाबी भइरहेको छ।
किनभने अब केही चाहिँ विकृतिहरू राजनीतिमा छन्, नभएका होइनन् होइन। यसलाई हामीले चाहिँ जित्नुपर्छ भन्नाले यसलाई चाहिँ हामीले चाहिँ निस्तेज गर्नुपर्छ। तर राजनीतिमा चाहिँ यस्ता व्यक्तित्वहरू पनि छन् जसले समाजको लागि त ज्यानै दिएका छन् नि त, त्यस्तो पनि त छ। त्यसैले कुन बाटो लिने भन्ने कुरा हो। र मैले सधैँभरि के सोध्दछु भने पार्टीको हैसियत, पद प्रतिष्ठा भन्ने भन्दा पनि आफूले सही गरियो कि गलत गरियो भन्ने कुरा हो। सही गरिराखिएको छ भने अब कुनै दिन जनताले मूल्याङ्कन गर्छ, त्यो गर्छ नै, मेरो विश्वास छ।
अहिलेको तपाईँको नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ साँच्चीकै निष्ठाको, विचारको, सिद्धान्तको, आदर्शको राजनीति गर्ने मानिसहरू हाबी छन् कि व्यक्तिवादी चरित्र भएका मानिसहरू या व्यापारिक चाहिँ चरित्र भएका मानिसहरू हाबी छन्?
र मेरो दृष्टिकोणमा चाहिँ अहिले चाहिँ सर्वहारा वर्गको दृष्टिकोण जे हामीले लिएका थियौँ, सैद्धान्तिक रूपमा यसको जित नै छ हाम्रो पार्टीमा। तर यसको साथसाथै गलत प्रवृत्तिहरू पनि छन्, त्यसका विरुद्ध हामी लड्नुपर्छ।
अहिलेको तपाईँको नेपाल कम्युनिस्ट पार्टीले कुन वर्गको प्रतिनिधित्व गर्छ?
यो त अब खास नेपालको वर्ग विश्लेषण चाहिँ हामीले सही ढङ्गले गर्ने हो भने सर्वहारा नै भन्ने कुरा चाहिँ एकदमै सीमित नै छ। बढीभन्दा बढी चाहिँ अब मजदुर किसानहरूको जो चाहिँ हक हित हो त्यसलाई हामीले देख्ने गर्दछौँ। किनभने नेपाल भनेको कृषि प्रधान देश हो र धेरैभन्दा धेरै जनसमुदायहरू चाहिँ कृषिमा आधारित हुनुहुन्छ र त्यो पेसामा चाहिँ आबद्ध हुनुहुन्छ होइन। उहाँहरूको हित नै सबैभन्दा अब बढी हामीले जोड गर्नुपर्ने हुन्छ भने त्यसै गरेर अरू नागरिकहरूको हकमा पनि उहाँहरूले स्वतन्त्रतापूर्वक आफ्नो लागि र आफ्नो देशको लागि चाहिँ कर्तव्यहरू निर्वाह गर्नुपर्ने कुरामा चाहिँ कुनै रोकावट हुने छैन।
हिजोको जस्तो त्यो सर्वहारा वर्गको भनेर जुन तपाईँहरू भन्नुहुन्थ्यो नि, आज त्यसकै मात्र त प्रतिनिधित्व यसले गरिराखेको छैन नि।
यस्तो हो, नेपालको हकमा चाहिँ सर्वहारा वर्गको दृष्टिकोण भन्ने कुरा एउटा चाहिँ वैचारिक रूपले हामीले भन्दै आएको कुरा हो। त्यो के हो भने सिद्धान्तको कुरा हो। सर्वहारा वर्गको सिद्धान्त कसले मान्छौँ त? आर्थिक रूपमा त्यो सर्वहारा नहुन पनि सक्छ, तर वैचारिक रूपमा सर्वहारा वर्गको सिद्धान्तलाई अवलम्बन गर्ने मान्छेहरू हुन सक्छन्। त्यसैले हामीले उठाएको प्रश्न चाहिँ साँच्चीकै आर्थिक रूपमै सर्वहारा वर्ग धेरैभन्दा धेरै भन्ने भन्दा पनि हामीसँग चाहिँ सर्वहारा वर्गको विचार राख्ने मान्छेहरूको बहुसङ्ख्या हो। त्यसैले सर्वहारा वर्गको दृष्टिकोणबाट मानिसहरूको न्यायको लागि लड्ने कुरा चाहिँ आज चाहिँ हामीले आफ्नो वर्ग विश्लेषण अनुसार विभिन्न तहमा चाहिँ विभाजन गरेका छौँ। यद्यपि कुनै पनि वर्ग जसले चाहिँ राष्ट्रको लागि आफ्नो जिम्मा पुरा गर्छु भन्छ भने स्वतन्त्र छ।
त्यही त अघिदेखि हामी भन्दैछौँ नि कि पार्टीमा व्यक्तिवादी चरित्र या व्यापारिक सोच भएका चरित्रहरू हाबी छन् कि निष्ठा या सर्वहारा वर्गको चाहिँ त्यहाँ हालिमुहाली छ भनेर।
आज हजुर हजुर
प्रचण्डले एकचोटि भन्नुभएको जस्तो सुकिला मुकिला हाबी छन् कि होइन अलिकति एलिटहरू हाबी छन् भन्ने कुरा गर्ने हो भनेदेखि त व्यक्तिवादी चरित्र भएका मानिसहरू पो हाबी भएको जस्तो देखिन्छ।
हजुर हजुर हजुर
नेतृत्व पङ्क्तिमै पनि अब त देखिन थालेको छ नि, मलाई यो चाहिन्छ, यो चाहिन्छ, यो भएन भने यो हुँदैन, यस्ताहरू पनि सुनिन थाल्यो नि अब त होइन।
होइन, यो चाहिँ कस्तो भने त्यसलाई पनि दुईवटा दृष्टिकोणबाट हामी हेर्न सक्छौँ। एउटा कोण त मलाई चाहियो भने पनि राम्रै कुरा हो, किन राष्ट्रको लागि म चाहिँ योगदान गर्न तयार छु भन्नु, प्रतिस्पर्धा गर्नु त राम्रै कुरा हो। तर सबै मै खान्छु, मै लाउँछु, मै ठग्छु भन्यो भने चाहिँ त्यो नराम्रो हो। त्यसैले मलाई के लाग्छ भने आज यो प्रतिस्पर्धा पनि छ हो, म यो जिम्मा पाएँ भने गर्न सक्थेँ होला, राष्ट्रको लागि मैले योगदान गर्न सक्थेँ होला भन्ने राम्रो विचारबाट पनि प्रतिस्पर्धा भएको छ। त्यसैले हाम्रो पार्टीको हकमा कमसेकम म जिम्मा लिन सक्छु। आजको हाम्रो वैचारिक रूपमा चाहिँ दृष्टिकोणहरू सर्वहारा वर्गको दृष्टिकोण हाबी छ र सँगसँगै हामी कम्युनिस्टहरूले के कुरालाई मान्छौँ भने स्वयं एक व्यक्ति पनि दुईमा विभाजन हुन्छ भन्छौँ। त्यसैले हाम्रो पार्टीभित्र पनि गलत प्रवृत्तिहरू छैनन् चाहिँ म भन्दिनँ।
पार्टीकै नेतृत्वकै कुरा गर्ने हो भने पनि दुईटा पार्टी चाहिँ जब तपाईँहरूको दर्शन मिल्यो, सङ्गठन मिल्यो, विचार मिल्यो अनि लक्ष्य मिल्यो अनि बल्ल एक भएको त हुने होइन।
हजुर हजुर हो हो हजुर
त्यो सबै चिज चाहिँ मिल्यो, नेतृत्वमा चाहिँ कुरा नमिल्दो रहेछ। त्यहाँ पनि दुईटा अध्यक्ष राखेर तपाईँहरू अभ्यासमा जाँदै हुनुहुन्छ, जसलाई चाहिँ अरू केही वाम पार्टी र अन्य केही बुद्धिजीवीहरूले चाहिँ खुब खिसीट्युरी गरिराखेका छन् क्या।
हजुर हजुर हजुर
त्यहाँनिर पनि स्वार्थै देखियो, त्यहाँनिर पनि पद नै देखियो, त्यहाँनिर पनि प्रतिस्पर्धै देखियो भनेर क्या।
हजुर हजुर हजुर। अब यो हाम्रो चाहिँ नयाँ अभ्यास हो। अरू पार्टीहरू मर्ज हुने बेलामा दुईवटा अध्यक्ष चाहिँ देखिएको थिएन। हामीले दुईवटा अध्यक्षको एउटा चाहिँ पदको सिर्जना गऱ्यौँ होइन।
यसलाई चाहिँ नकारात्मक भन्दा पनि सकारात्मक अभ्यास हुन दिउँ न। यो चाहिँ वस्तुस्थितिको माग अनुसार नेपाली जनतालाई राजनीतिक स्थिरतासँगै कम्युनिस्टहरूले साँच्चीकै भनेको जस्तो गर्छन् कि गर्दैनन् त भनेर परीक्षामा हेर्ने कुरा पनि त हो नि।
यसलाई यसरी पनि हेर्न सकिन्छ नि, जस्तो अब सारा पार्टी सङ्गठन दर्शन त मिलाइसकियो भनेदेखि एउटा अध्यक्षमा चाहिँ यत्रो अविश्वास गर्नुपर्ने कारण के छ र?
त्यसैले हजुर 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 होइन, यो अविश्वास भन्दा पनि हाम्रो नयाँ अभ्यास हो।
जस्तो प्रचण्डजीले ओलीजीलाई मान्न पनि सक्नुहुन्थ्यो, ओलीजीले भइहाल्यो प्रचण्डजीलाई दिउँ म प्रधानमन्त्री छँदैछु पनि भन्न सक्नुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यो नभनेर दुईजनै हो भनेको त अविश्वास गरे हो नि, होइन?
होइन, यो हाम्रो पार्टीको निर्णय हो। उहाँहरूको व्यक्तिको इच्छा आकाङ्क्षा भन्ने भन्दा पनि पार्टीलाई चाहिँ यसरी व्यवस्था गर्यो भने सबैभन्दा हामीले चाहिँ काम गर्नलाई सजिलो हुन्छ होला र हामीले चाहिँ बढीभन्दा बढी लाभ लिन सक्छौँ होला भन्ने हिसाबले पार्टीको निर्णय हो नि यो।
तपाईँहरूको पार्टीमा दुईजना अध्यक्ष हुनुहुन्छ, अस्ति 6-7वटा पार्टी मिलेर बनेको राजपामा 5 जना कि 6 जना उहाँहरूको अध्यक्ष मण्डल बनाउनु भएको छ, भनेको दुवैको मोडल चाहिँ एउटै एउटै देखियो तपाईँहरू दुइटैको, होइन?
हजुर हो हो छ। अनि यो चाहिँ अब मोडेल एउटै त होइन, होइन, तर हामीले नयाँ अभ्यास गरेको कुरा चाहिँ सत्य हो।
तपाईँहरूले राजपासँग सिक्नु भएको हो।
यो कसैबाट सिक्ने भन्ने भन्दा पनि हाम्रो आफ्नो आवश्यकताको कुरा हो, होइन। हामीले चाहिँ कसरी चाहिँ हाम्रो पार्टीलाई या राष्ट्र जनताको जिम्मा चाहिँ हामीले कसरी लिन सक्छौँ भन्दा यही उपाय हामीसँग आयो।
यसले निकास दिन्छ त? यो दुईटा अध्यक्ष बनाएर जाने कुरा नै निकास हो रहेछ त?
होइन, यो निकास अहिलेको लागि त दियो, होइन, निकास दिएरै त पार्टी एक भयो र हामी चाहिँ अगाडि बढिराखेका छौँ। अब हाम्रो महाधिवेशनमा हामी चाहिँ के गर्ने भन्ने कुरामा बहस गर्छौँ, छलफल गर्छौँ र निर्धारण गर्छौँ।
यहाँनिर चाहिँ यसलाई व्यक्तिवादी चरित्र हाबी भएको, स्वार्थको रक्षा गरेको अथवा आफ्नो लागि चाहिँ लडी मरेको भनेर भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन, किनभने पूर्व एमाले जसले चाहिँ झापा आन्दोलनदेखि उसले आफ्नो एउटा चाहिँ सङ्घर्षको मोडेल अथवा आन्दोलनको मोडेल स्थापना गरेको छ। पूर्व माओवादी जसले चाहिँ 10 वर्ष जनयुद्ध लड्यो र आन्दोलनको आफ्नै मोडेल उसले चाहिँ विकास गरेको थियो। र यो दुईवटा अलग अलग प्रकारको जनताको अधिकारको लागि गरिएका आन्दोलनहरूको मोडेलै फरक हो नि त। त्यसैले यो दुईवटा अलग अलग मोडेलको आन्दोलन गरे तापनि लक्ष्य उद्देश्यको हिसाबले चाहिँ कुन ठाउँमा पुग्नुपर्ने हो भन्ने कुरालाई चाहिँ गर्दै जाँदा चाहिँ यो दुवैवटा आन्दोलनहरूले चाहिँ एउटै उद्देश्यमा आएर चाहिँ आफूलाई चाहिँ ल्याउन सक्नुभयो अथवा जो जो कुरा हामीले चाहिँ सँगसँगै लडेर प्राप्त गऱ्यौँ, दुवैजनाले दुःख गरियो र यो कतै न कतै हेर्दाखेरि एक आपसमा चाहिँ पूरक जस्तो पनि देखियो। त्यसैले एकले अर्कोको बिना चाहिँ पूर्णता हासिल गर्न नसकेको पनि देखियो र यो दुईवटालाई जोड्ने बेलामा चाहिँ हामीले चाहिँ पूर्ण देख्यौँ कि त्यसैले आज एउटा भयो र यो अलग अलग आन्दोलनको मोडेलहरूको नेतृत्व हो नि त्यो त।
यसलाई अर्को
र यसको चाहिँ व्यक्ति भन्ने भन्दा पनि कमरेड प्रचण्ड, कमरेड ओली दुईटा व्यक्ति भन्ने भन्दा पनि दुईवटा मोडेलहरू चाहिँ आन्दोलनको चाहिँ मोडेलहरूको चाहिँ लिडरसिप हो उहाँहरू, प्रतिनिधि हो उहाँहरू। र यो प्रतिनिधित्वलाई चाहिँ हामीले कसरी चाहिँ सही ढङ्गले म्यानेज गर्न सक्छौँ त भन्ने सवाल चाहिँ यहाँनिर उठेको हो र यो म्यानेज हामीले यसरी गऱ्यौँ।
अब दुईटा एकसाथ, दुईटा आन्दोलन, दुईटा विचार, दुईटा नेता एकसाथ एकै ढङ्गबाट एउटै रफ्तारबाट जान्छ त?
हजुर हो, यस्तो हो, यो त अब मर्ज भइसक्यो, किनभने हामीले अलग अलग मोडेल अभ्यास गऱ्यौँ तर एक अर्कामा पूर्णता देखेनौँ नि त, होइन। कि त झापा आन्दोलनले राजतन्त्र अन्त्य गर्न सक्नु पर्थ्यो, कि त माओवादी जनयुद्धले राजतन्त्रको अन्त्य गर्न सक्नु पर्थ्यो नि। अन्ततोगत्वा त यो दुइटै आन्दोलन चाहिँ एकै ठाउँमा मिल्नुपर्ने भयो, होइन। एकै ठाउँमा आएर मात्रै यो चाहिँ राजतन्त्रको अन्त्य भयो नि त। जब जुन दिन हामी मिल्यौँ त्यो दिन नै चाहिँ यो अब राजतन्त्रको अन्त्यको चाहिँ एउटा सुरुवात भएको हो।
अनि फेरि
त्यसैले हामी चाहिँ एक आपसमा पूरक पनि रहेछौँ नि त।
हो
त्यसैले यो दुईवटा मोडेलहरू जसरी हामीले चाहिँ अभ्यास गऱ्यौँ, यो दुईवटा मोडेलहरू चाहिँ अब एकै ठाउँमा आयो। अब चाहिँ अब हामीले सँगसँगै बसेर चाहिँ नयाँ नयाँ आन्दोलन चाहिँ अगाडि बढाउँछौँ।
त्यत्रो 10 वर्ष लडियो, यदि त्यो बेलामा गोली लागेको अथवा केही भएको भए मरिन्थ्यो होला, के हुन्थ्यो होला, आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर
तर तपाईँहरूले त संसदवाद मान्दैनौँ, यसलाई ध्वस्त गर्छौँ, नयाँ जनवादी क्रान्ति गर्छौँ भनेर आएको र अन्त्यमा फेरि त्यही संसदवादमा आउनु रहेछ त।
हजुर हजुर
अझै लाग्दैन यस्तो कि हेत्तेरिका बेकार लडिएछ भन्ने लाग्दैन?
हजुर हजुर। यसमा चाहिँ मैले जहिले पनि दुईवटा कुराहरू भन्ने गरेको छु। पहिलो कुरा त संसदबाट साँच्चीकै हामीले आफ्नो सिद्धान्तमा चाहिँ मानेको सिद्धान्त होइन, आजको दिनमा पनि होइन। तर राष्ट्रले यसमा सहमति गर्यो हैन, राष्ट्रको लागि सोच्दा, जनताको लागि सोच्दा, सबैको लागि सोच्दा, नेपालको लागि सोच्दा चाहिँ सबैले यसमा सहमति गर्यो। पहिलो कुरा हाम्रो यो चाहिँ अब जे अभ्यास छ यसमा चाहिँ हामी आइपुग्यौँ। दोस्रो कुरा चाहिँ संसदीय अभ्यास, हामीले भन्न चाहिँ संसदीय अभ्यास नै भनेका छौँ, हुबहु संसदीय अभ्यास पनि त कहाँ रह्यो र, छैन नि। त्यसैले गर्दाखेरि यसलाई हामीले चाहिँ परिमार्जन पनि गरेका छौँ। त्यसैले गर्दा भोलिको दिनमा यो अभ्यास सही नहुन पनि सक्छ, हैन? हेर्दै जाउँ, आज त राष्ट्रले यसमा सहमति गरेको कुरा हो नि। त्यसैले राष्ट्रले सहमति जनाएको ठाउँमा हामी अलग बस्नु हुँदैन थियो, हामी आयौँ र यसलाई चाहिँ परिमार्जन पनि गरेका छौँ। र भोलि यो व्यवस्थालाई परिमार्जन गर्दै अगाडि जाँदा सबैभन्दा राम्रो जनताको सेवा हुन्छ भने हामीले मुर्दाबाटै किन भन्नु पर्यो त, हैन? भोलि चाहिँ यसले चाहिँ जनताको सेवा गर्दै जाँदाखेरि अवैज्ञानिक देखियो, यो खालि कठपुतली जस्तो मात्रै देखियो, खालि यो चाहिँ नाटक मञ्चन गर्ने जस्तो मात्रै देखियो भने यही व्यवस्था राखिरहनुपर्छ भन्ने जरुरी छैन।
यहाँनिर चाहिँ अस्ति प्रचण्डजीको एउटा अभिव्यक्ति पनि आएको छ, हुन त त्यो यही व्यवस्थाभित्र अन्तर्गतकै एउटा सुधारको एउटा पक्ष हो त्यो कि कार्यकारी प्रमुख चाहिँ निर्वाचित हुनुपर्छ है भनेर।
हजुर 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 हो।
त्यो कुरा चाहिँ कति म्याच्योर्ड कुरा हो र त्यो साँच्चै तपाईँहरू बिच छलफल भएर आएको कुरा हो कि उहाँले यत्तिकै भन्नुभएको विषय हो त्यो?
होइन, यो त अब पूर्व माओवादीको त आफ्नो आधारभूत सिद्धान्त नै हो होइन। त्यसैले त्यसमा चाहिँ छलफलै भएको छैन भन्ने होइन, हाम्रो पर्याप्त मात्रामा छलफल भएको छ। र मलाई लाग्छ पूर्व एमालेसँग उहाँहरू अलग पार्टी हुँदाखेरि पनि यो कुरामा थुप्रै पटक बहस भएको छ। र तपाईँहरूले चाहिँ अलिकति याद गर्नुभयो भने यो संविधान जारी हुनुभन्दा पहिले पहिलो संविधान सभाको बेलामा चाहिँ नेकपा एमाले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको सवाल चाहिँ उठाउनु भएको थियो, जस बेलामा पूर्व माओवादी चाहिँ कार्यकारी राष्ट्रपतिको पक्षमा थियो।
ओहो ओहो।
त्यसैले यो बहसै नभएको होइन, तर हाम्रो अहिलेको नयाँ पार्टीभित्र अब बहस गरेर कुन सिद्धान्तमा हामी जाने भन्ने कुरा निर्धारण गर्न चाहिँ बाँकी छ।
अहिले तपाईँहरूलाई के लाग्छ मनमा कि यो चाहिँ कार्यकारी प्रमुख चाहिँ निर्वाचित हुनुपर्छ र त्यो राष्ट्रपतीय प्रणालीमा जानुपर्छ भन्ने कुरा जुन प्रचण्डजीले भन्नुभयो, अब जाने भनेको चाहिँ बिस्तारै त्यही हो?
हजुर, अहिले त यो कुरा चाहिँ मैले निष्कर्षमा बोल्न सक्दिनँ। यो राष्ट्रले पनि बिस्तारै महसुस गर्ला नि होइन। अब बहस छलफल साँच्चीकै भन्नुहुन्छ भने योभन्दा पहिले बहसै चलाउँदाखेरि हामी संविधान सभाको दोस्रो चुनावमा जतिखेर थियौँ।
नै त्यति बेला त भयो कि अब चाहिँ अब त अहिले हामीले एउटा मोडल अपनाइसकेका छौँ।
हजुर हजुर
यो मोडलमा चाहिँ संशोधन गरेर जस्तो सरकारसँग 2/3 छ, संविधान संसदमा 2/3 छ, संशोधन गर्नको लागि ऊ पूर्ण रूपमा स्वतन्त्र पनि छ, अङ्क पनि पुग्छ।
हो हो हजुर हो हो हो।
त यो गरेर उसले कार्यकारी प्रमुख चाहिँ शासकीय स्वरूप चाहिँ बदलेर कार्यकारी प्रमुख निर्वाचित गर्ने पक्षमा ऊ जानेछ।
यो त हाम्रो अहिले चाहिँ बहस निर्धारण नै भएको छैन। त्यसैले यो विषयमा चाहिँ बाहिर हामीले यही हो हाम्रो आधिकारिक धारणा त भन्न सक्दिनँ, मैले सक्दिनँ, तर मेरो आफ्नो पर्सनल धारणा मैले भन्न सक्छु। किनभने धेरैभन्दा धेरै जनसमुदायको पक्षधरता चाहिँ कार्यकारी राष्ट्रपतिमै थियो, या कार्यकारी चाहिँ चुनिएर जनताको माझबाट प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, जो होस्, तर चाहिँ हामीले भोट दिन पाउनुपर्छ भन्ने आवाज त सानो छैन नि। त्यसैले म जनताको प्रतिनिधि भएको हैसियतले चाहिँ त्यो चाहिँ जुन मत आएको छ त्यो सम्मान चाहिँ हामीले गर्नुपर्छ।
तपाईँहरूले आन्दोलनको क्रममा चाहिँ खास गरी पूर्व माओवादीको तर्फबाट आन्दोलनको क्रममा चाहिँ दुई तीनवटा कुराहरू उठाउनु भएको थियो।
हजुर
एउटा समावेशिताको कुरा उठाउनु भएको थियो, पहिचानको कुरा उठाउनु भएको थियो र अन्य केही कुराहरू उठाउनु भएको थियो होइन, सङ्घीयतासँग जोडिएका केही कुराहरू उठाउनु भएको थियो।
हजुर हो हो हजुर हजुर हो
र अहिले आएर यसो हेर्दाखेरि चाहिँ अस्ति 4 नम्बर प्रदेशको नाम राख्नुभयो गण्डकी भनेर, तपाईँहरूले पहिचानको कुरा अब त्यहाँनिर छाडिदिनु भयो होइन।
हजुर हजुर
त्यसपछि समावेशिताको कुरा, प्रतिनिधित्वको कुरा, समावेशी प्रतिनिधित्वको कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँहरूकै पार्टीमा तपाईँहरूकै प्रतिनिधित्व, महिलाको प्रतिनिधित्वको सवाललाई लिएर निर्वाचन आयोगसम्म कुरा पुग्यो, तर तपाईँहरूले उल्टै प्रधानमन्त्रीबाट गाली खानुभयो, तर कुरा चाहिँ पुरा भएन।
हजुर हजुर।
भनेको यही दिनको लागि हो तपाईँहरूले सङ्घर्ष गरेको?
यस्तो हो, अहिले चाहिँ हामीले संविधान लेखेका छौँ। संविधानले दिएको प्रावधानहरूमा चाहिँ हामी दायाँ बायाँ गर्नु हुँदैन। यदि हामीलाई संविधानमा भएका प्रावधानहरू अवैज्ञानिक लागे भने हामीले संविधानको संशोधन गर्न सक्छौँ, होइन, त्यो बाटो लिए हुन्छ।
तर अब हामीले चाहिँ आफै नै पार्टीको लिडर पनि हौँ र हामी आफै नै सरकारको चाहिँ एउटा चाहिँ प्रतिनिधित्व पनि त्यहाँनिर चाहिँ गरिराखेका छौँ होइन। यसो हुँदाखेरि अरूलाई दोष दिने भन्ने भन्दा पनि अबको दिनमा मैले देखेको चाहिँ संविधानमा भएका प्रावधानहरू हामी लागू गरौँ। जुन जुन प्रावधानहरू अवैज्ञानिक देखिन्छन् जनताको राय सल्लाह सुझाव र जनताको आदेश हामीले चाहिँ लिउँ, त्यसपछि हामीले चाहिँ त्यसलाई संशोधन गरौँ। र जसरी चाहिँ आज पार्टीभित्र बहस छ, तपाईँले निर्वाचन आयोगको सवाल उठाउनुभयो होइन, महिलाहरूको सवाल उठाउनुभयो, त्यो व्यवस्था चाहिँ ऐनले गरेको छ। आज सङ्क्रमणकालीन चरणमा चाहिँ यो व्यवस्थालाई चाहिँ अलिकति मिलाइए पनि भोलिको महाधिवेशनमा भएको हाम्रो चाहिँ संविधानलाई, भएको हाम्रो कानुनलाई नाघेर त हामी जान सक्दैनौँ नि। खास परीक्षा चाहिँ हाम्रो त्यो बेलामा हुनेछ।
अहिलेको लागि चाहिँ यो जरुरी रहेन।
यो जरुरी रहेन र रह्यो भन्ने कुरा चाहिँ त्यहाँ पनि भिन्न भिन्नै मतहरू छन् पार्टीभित्र, महिलाहरूको मात्रै होइन पुरुषहरू पनि विभाजित हुनुहुन्छ यसमा होइन, भिन्न भिन्न मत छ। तैपनि आज चाहिँ यो सङ्क्रमणकालीन चरण भएको हुनाले सबैलाई चाहिँ हामी म्यानेज त बल्ल गर्दैछौँ भनेपछि हजुर हजुर
प्रधानमन्त्रीजीले भन्नुभयो नि कि यो एनजिओहरूले उचालेको हो, यो महिलाहरूलाई यसरी ट्याउ ट्याउ नकराउनुहोस् भनेर।
यो कुरा त हजुर होइन, यो कुरा त प्रधानमन्त्रीज्यूले भनेको मैले सुनेको छैन, जहाँसम्म लाग्छ उहाँले भन्नुभएको पनि होइन होला।
तपाईँहरूलाई एनजिओले नै उचालेर 33% चाहिन्छ भने हो?
तर एनजिओ आइएनजिओ भन्ने कुरा चाहिँ उहाँहरूले हामीलाई उचाल्ने या बसाल्ने भन्ने कुरा चाहिँ सत्य कुरा होइन। हामी आफूलाई चाहिँ सत्य लाग्छ कि लाग्दैन? हामी त कम्युनिस्ट पार्टीको मेम्बरदेखि नेता पनि हौँ, हामीलाई छुट छैन। हामीलाई चाहिँ एनजिओ आइएनजिओले परिचालन गर्छ कि भन्ने शङ्का पनि गर्न हुँदैन। त्यसैले मलाई लाग्ने चाहिँ कुरा सही हो कि होइन, होइन, त्यसमा हामी अडिग हुनु पर्यो।
त्यही त, तपाईँले 50% को कुरा गर्दै हुनुहुन्थ्यो, 33%मा पनि नपुगेर अझ तल झरेर चाहिँ 33% पुऱ्यायो भने त पार्टीको आकारै ठुलो हुन्छ, ठुलो ठुलो हुन्छ, त्यसलाई पार्टी सञ्चालन गर्नु पनि कठिन हुन्छ भनेर दर्ता गर्ने बेलामा भएन।
त्यसैले
चित्त बुझ्यो त तपाईँहरूलाई?
होइन, दर्ता गर्ने बेलामा केही बहसहरू भएका हुन्, नभएका होइनन्। तर आजको दिनमा चाहिँ कम्युनिस्ट पार्टीको मर्ज भइराख्दाखेरि केही हामीसँग जटिलताहरू पनि छन्। त्यो सत्य कुरा पनि महिला कमरेडहरूले बुझ्नु पर्दछ भन्ने मेरो आफ्नो भनाइ हो। तर अबको दिनमा चाहिँ हामीले साँच्चीकै कम्युनिस्टहरूले व्यवहारिक रूपमै हामी समानताको सबै जनसमुदायको हैसियतलाई चाहिँ हामी स्वीकार गर्ने हो भने हामीले चाहिँ लेखेको संविधान, हामीले लेखेको ऐन कानुनहरूको चाहिँ अभ्यास हाम्रै पार्टीबाट गर्नुपर्छ।
अन्त्यमा सोधेँ मैले तपाईँलाई, अहिले एउटा निकै चर्चामा पनि विवादमा पनि परेको विषय छ यो मेडिकल शिक्षाको सम्बन्धमा।
हजुर हजुर हजुर
डा.गोविन्द केसी अनसनमा हुनुहुन्छ, प्रधानमन्त्री र शिक्षा मन्त्रीले चाहिँ हुबहु त्यही अध्यादेश जुन अध्यादेश अस्ति आएको थियो त्यस अनुसारको हामी ऐन ल्याउन के अरे विधेयक ल्याउन सक्दैनौँ भनेर तपाईँको यसमा भनाइ के छ?
हजुर हजुर हजुर। अनि यसमा चाहिँ बढीभन्दा बढी उहाँहरूको वार्ता हुनुपर्छ, जरुरी छ। किनभने डाक्टर केसी या अरू कसैले पनि उठाएको सवालहरू, नागरिकहरूले उठाएको सवालहरू सरकारले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ। उसको राय सल्लाह के हो त? यदि चाहिँ गलत छ भने उसलाई चाहिँ सरकारले चित्तबुद्धलाई उत्तर दिन सक्नुपर्छ, या उसले सही कुरा उठाइराखेको छ भने उसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने मेरो भनाइ हो। यसमा चाहिँ कुनै पनि पक्षले आफ्नो इगोको प्रश्न नबनाओस्, डाक्टर केसीको पक्षले पनि या सरकारले पनि। त्यसैले म चाहिँ पूर्व सभामुखको हैसियतले यस कुरामा अपिल पनि गर्न चाहन्छु कि यस्ता कुराहरूमा चाहिँ दुवै पक्ष चाहिँ गम्भीर हौँ र बिचको निकास निकालौँ।
यो कुरा चाहिँ मैले तपाईँलाई यस मानेमा पनि सोधेको हो कि तपाईँ सभामुख हुँदाखेरि तपाईँकै कार्यकक्षमा एउटा मिटिङ बसेर त्यसले एउटा अध्यादेश ल्याएको थियो सहमतिको लागि र त्यो अब छैन।
हजुर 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 पनि भएको थियो। हजुर हजुर यो हजुर
एउटा दायित्व तपाईँको काँधमा पनि छ नि, होइन?
होइन, यो त अब हजुर
तपाईँ किनभने तपाईँ नै मध्यस्थकर्ता बनेर सहजकर्ता बनेर ल्याएको चिज थियो नि त्यो।
अध्यादेश त अब मेरो सहजकर्तामा आउने कुरै भएन, किनभने संसद थिएन त्यो बेलामा।
नै अध्यादेशको कुरा गरिनँ मैले, सहमतिको लागि।
तर पहिले चाहिँ सहमतिको कुरा चाहिँ भएको थियो। डाक्टर केसीसँग चाहिँ एउटा मात्रै सहमतिको कुरा छैन, धेरैवटा सहमतिहरूको कुरा छ, किनभने यो उहाँको 15औं अनसन हो। त्यसैले नेपाल सरकारसँग उहाँले गरेका सहमतिहरू चाहिँ विविध चरणमा धेरै छन्। र मलाई के लाग्छ भने सही सवालहरू उठाउन पाइन्छ, स्वतन्त्र छ, हैन। त्यो सँगसँगै नेपाल सरकारले गर्ने वार्ता हैन, उहाँसँग गर्ने चाहिँ विभिन्न प्रकारका संवादहरू गर्न जरुरी छ भने डाक्टर केसीले पनि आजको हाम्रो सवाल के हो भन्ने सवालहरूमा चाहिँ बुझ्न जरुरी छ। मैले यस विषयमा चाहिँ कसैको कुरा भन्ने भन्दा पनि उहाँहरूले चाँडोभन्दा चाँडो यो संवादद्वारा टुङ्ग्याउनुपर्छ र समाधान गर्नुपर्छ।
अन्त्यमा सोधेँ, डाक्टर केसीले उठाएको कुरा चाहिँ तपाईँलाई के लाग्छ? कम बेसी यसो भन्ने हो भने चाहिँ उहाँको मात्रात्मक हिसाबले भन्ने हो भनेदेखि सही छ कि गलत छ?
होइन, उहाँले उठाएका सवालहरू चाहिँ आधारभूत रूपमा सही छन् र केही सवालहरूमा उहाँले पुनर्विचार गर्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पूर्व सभामुख ओनसरी घर्ती मगरसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।